भएर शिवलिङ्ग उत्पत्ति भएको शिव शक्ति पीठ हो। यसमा अब धेरै व्याख्या गर्दा लामो हुनसक्छ। आज महाशिवरात्रिको दिन यो धार्मिक हिसाबले अत्यन्त ठुलो पर्व हो, पर्वहरूको पनि पर्व। त्यसले गर्दा यहाँ बिहानदेखि नै यो धेरै दर्शनार्थीहरू आइराख्नु भएको छ, टाढा टाढा आइराख्नु भएको छ। यो सतीदेवीको शेष अङ्ग पतन भई यहाँ यो छाया छत्र पीठ छत्रेश्वर देवी सुकुमाला योगिनी र पिशाचेश्वर महादेव उत्पत्ति भएको र शिवलिङ्ग पनि उत्पत्ति भएको र यहाँ काल आदि अष्टभैरव आदि देवताहरूले तपस्या गरेर यसरी प्रसन्न भई यसमा मातृकागणको अधिपति भए भन्ने वरदान पनि दिएको। यो अत्यन्त पवित्र र धार्मिक हिसाबले अत्यन्त महत्त्वपूर्ण ठाउँ हो। आज शिवरात्रि शिव उत्पत्ति भएको दिन भएको हुनाले यो निकै ठुलो हिन्दूहरूको महान पर्व पनि हो र यसमा धेरै टाढा टाढाबाट दर्शनार्थीहरू बिहान 1 बजीबाटै आइराख्नु भएको छ र 4 बजीबाट त कन्टिन्यू भिड अहिलेसम्म लगातार उस्तै लाइन हामी देख्न सक्छौँ। त्यसले गर्दा जति पनि दर्शकहरू आउनुभएको छ, मतलब श्रद्धालु भक्तजन आउनुभएको छ, उहाँहरू अत्यन्त अनुशासित भएर लाइनमा पङ्क्तिबद्ध भएर दर्शन गर्नुभएको छ र यसले गर्दाखेरि हामीलाई पनि एउटा हौसला के मिलेको छ भने हिजोको दिनमा भन्दा आज धेरै व्यवस्थित भएको मैले महसुस गरेँ।